सम्पूर्णलाई स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले आज पनि तपाईहरुमाझ नेपाल राष्ट्र बैंक तयारी विशेष र विभिन्न सम्पूर्ण बैंकिङ संस्थान सेवाहरू, विभिन्न कम्प्युटर आइसिटी अफिसर र कम्प्युटर अपरेटर विभिन्न पदहरूको लागि निकै नै महत्त्वपूर्ण 15वटा प्रश्नोत्तरहरूको सङ्गालो लिएर आएको छु। तपाईहरु हेर्नुहोला, टिपोट गर्नुहोला, लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता प्रश्नहरूले। पहिलो प्रश्न रहेको छ, तपाईहरुले कमेन्ट गर्नुहोला थाहा छ भने। पहिलो प्रश्न रहेको छ, in MS Word cover page option is available in which tab? Home ट्याबमा पाइन्छ कि इन्सर्ट ट्याबमा भेटिन्छ कि डिजाइन ट्याबमा भेटिन्छ कि पेज लेआउट ट्याबमा भेटिन्छ? कभर पेज माइक्रोसफ्ट वर्डमा चाहिँ कभर पेज अप्सन चाहिँ कहाँ भेटिन्छ, कहाँ एभाइलेबल हुन्छ? थाहा छ भने कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ इन्सर्ट। इन्सर्ट ट्याबमा चाहिँ जुन कभर पेज भनेर भेटिँदछ, जुन माइक्रोसफ्ट वर्ड विभिन्न माइक्रोसफ्ट एक्सेलका कुराहरू निकै नै महत्त्वपूर्ण स्थान राख्दछ सम्पूर्ण सेवा तयारी कक्षाहरूमा। अर्को प्रश्न रहेको छ, word wrap feature. Word wrap फिचरले के गर्दछ त? Set text inside the fixed margin हो कि हैन, जुन टेक्स्ट इनसाइड, जुन टेक्स्ट भित्र रहेको टेक्स्टलाई चाहिँ फिक्स मार्जिनमा राख्ने हो कि appears at the bottom of the document हैन, जुन डकुमेन्टको बटममा देखिने हो कि मार्क the paragraph centre, प्याराग्राफलाई centre mark गर्ने हो कि नन अफ the above. के हो यो? थाहा छ भने कमेन्ट गर्नुहोस्। ए, बी, सी वा डी कुन अप्सन हो? वर्ड ऱ्याप फिचरले के गर्दछ? यसको सही उत्तर रहेको छ set text inside the fix margin. जुन टेक्स्ट रहेको बक्समा रहेको जुन एरियाभित्र चाहिँ टेक्स्टलाई चाहिँ एउटा फिक्स मार्जिन चाहिँ दिने काम गर्दछ वर्ड ऱ्याप फिचरले। अर्को प्रश्न रहेको छ, which enables you to move directly to specified location in a document. कुनै पनि डकुमेन्टको चाहिँ स्पेसिफाइड लोकेसनमा चाहिँ डाइरेक्टली मुभ गर्नको लागि कुन अप्सनले काम गर्दछ? तलका मध्ये कुन हो त्यो फङ्सन भनेर भनेको छ। सब डकुमेन्ट्स हो कि बुकमार्क्स हो कि क्रस रिफरेन्स हो कि आउटलाइन्स हो? थाहा छ भने तपाईहरुले कमेन्ट गर्नुहोस्। लोकसेवा आयोग गाइड च्यानलसँगै रहनु भएको छ। ब्याङ्किङ तयारी, विभिन्न लोकसेवा, खरिदार, नायब सुब्बा अधिकृत, विभिन्न नेपाल प्रहरी, नेपाल आर्मी सेवा, सम्पूर्ण सेवा तयारी र दैनिकी करेन्ट अफेयर्स, विभिन्न कन्टेम्पोररी इस्यु, ग्लोबल इस्युहरू सम्बन्धीका सम्पूर्ण जानकारीको लागि तपाईहरु लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोस्। यसको उत्तर के हुँदछ त? Move directly to specific location. यसको सही उत्तर हुँदछ क्रस रिफरेन्स। जुन क्रस रिफरेन्सको सहायताले चाहिँ हामीले चाहिँ जुन स्पेसिफाइड लोकेसनमा चाहिँ डाइरेक्टली हामी मुभ गर्न सक्दछौँ। अर्को प्रश्न रहेको छ, which feature is use for monitoring all document changes. जुन सबै डकुमेन्टको चेन्जेसलाई मोनिटरिङ गर्ने चाहिँ कुन फिचर हो भनेर भनेको छ। एडिट डकुमेन्ट हो कि मोनिटर चेन्ज हो कि ट्र्याक चेन्ज हो कि ट्र्याक अल हो? यसको सही उत्तर रहेको छ track change. Track change use for monitoring all document change. अर्को प्रश्न रहेको छ, who was the first computer programmer? First computer programmer को हुन्? चार्ल्स ब्याबेज हो कि एडा लोभाइलेस हो कि बर्नौली हो कि न्युटन हो? थाहा छ भने कमेन्ट गर्नुहोस्। फर्स्ट कम्प्युटर प्रोग्रामर, यसको सही उत्तर रहेको छ एडा लाभोइलेस। एडा लाभोइलेस चाहिँ के हो? फर्स्ट कम्प्युटर प्रोग्रामर हुन्। अर्को प्रश्न रहेको छ, a teleprinter is a teletypewriter, teletype, TTY अथवा अल अफ the above. के हो टेलिप्रिन्टर? केसँग सम्बन्धित रहेको छ? टेलिप्रिन्टर चाहिँ all of the above, teletypewriter पनि हो, टेलिटाइप पनि हो, टिटिवाई पनि हो। यो चाहिँ टेलिप्रिन्टर चाहिँ सबैसँग सम्बन्धित रहेको छ। कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् च्यानललाई यस्तै महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्नको लागि। अर्को प्रश्न रहेको छ, the main block of the computer system consist of, हैन, मेन कम्प्युटर सिस्टमको एउटा मेन ब्लक के हो त? Input, output, CPU and memory हो कि input, output, storage and user हो कि इनपुट युनिट, आउटपुट युनिट र कन्ट्रोल युनिट मात्रै हो कि RAM, hard disk, keyboard and monitors हो? कुन हो त? थाहा छ भने कमेन्ट गर्नुहोस्। ए, बी, सी वा डी के हो कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ ए नम्बरको input, output, CPU and memory. जुन हामीले डाटाहरू इनपुट गर्छौँ त्यसलाई सिपियुले फेरि प्रोसेसिङ गर्छ अनि मेमोरीले त्यसलाई म्यानेज गर्छ अनि त्यसलाई फेरि के गर्छ? आउटपुट प्राप्त गर्दछौँ हामीले इन्फर्मेसन। यो चाहिँ ए नम्बरको रहेको छ। The main block of the computer system consist of input, output, CPU and memory. अर्को प्रश्न रहेको छ, the programs which are as permanent as hardware and stored in ROM known as. त्यो प्रोग्राम जुन चाहिँ permanent as hardware and store in ROM, read only मेमोरीमा गएर स्टोर हुन्छ भने त्यसलाई के भनिन्छ? हार्डवेयर भनिन्छ कि सफ्टवेयर भनिन्छ कि फर्मवेयर भनिन्छ कि रोमवेयर भनिन्छ? थाहा छ भने कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ फर्मवेयर है। जुन चाहिँ permanent as hardware and store in ROM, जुन रिड ओन्ली मेमोरीमा स्टोर हुन्छ भने त्यसलाई चाहिँ फर्मवेयर भनिन्छ है। एकदमै याद गर्नुहोस्, यस्ता प्रश्नहरू निकै नै अहिलेको जल्दो बल्दो प्रश्नहरू रहेको छ, पटक पटक सोधिरहने यस्ता प्रश्नहरू रहेको छ। अर्को प्रश्न रहेको छ, the basic operations perform by a computer are. The basic operation perform by a computer के के हो त? बेसिक अपरेसनहरू एरिथमेटिक अपरेसन मात्रै हो कि लोजिकल अपरेसन हो कि स्टोरेज हो कि अल अफ the above हो, के हो? थाहा छ भने कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ अल अफ the above. कम्प्युटरले बेसिक अपरेसनमा चाहिँ एरिथमेटिक अपरेसन पनि गर्दछ, लजिकल पनि गर्दछ, स्टोरेज पनि गर्ने काम गर्दछ है। एकदमै याद गर्नुहोस्। तपाईँहरू लोकसेवा आयोग गाइड च्यानल सँगै रहनुभएको छ। सब्सक्राइब, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। कुनै भुल त्रुटि भएमा कमेन्ट पनि गर्नुहोला। अर्को प्रश्न रहेको छ, which of the following needs refreshing. कुन चाहिँलाई चाहिँ रिफ्रेसिङको खाँचो पर्दछ रे? एस ऱ्यामलाई हो कि डी ऱ्यामलाई हो कि रोमलाई हो कि अल अफ the above? कुन चाहिँलाई चाहिँ रिफ्रेसिङको खाँचो पर्दछ त? यसको सही उत्तर रहेको छ डी ऱ्याम, जुन डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरीलाई चाहिँ के चाहिन्छ? रिफ्रेसिङको खाँचो पर्दछ। अर्को प्रश्न रहेको छ, which of the following require large computer memory. Large computer memory चाहिँ कसलाई चाहिँदैछ? इमेजिङको लागि चाहिन्छ कि ग्राफिक्सको लागि चाहिन्छ कि भोइसको लागि चाहिन्छ है? इमेज पनि लार्ज साइजकै हुन्छ, ग्राफिक्स पनि लार्ज साइजकै हुन्छ, भोइस पनि लार्ज साइजकै हुन्छ। भनेपछि यसको सही उत्तर होला all of the above. All of the above require large computers memory. अर्को प्रश्न रहेको छ, which function is use to calculated depreciation, rates of return, future values and loan payment amounts. कुन चाहिँ फङ्सनले चाहिँ डिप्रिसिएसनको क्यालकुलेसन गर्न सक्छ, रेट अफ रिटर्न आरओआरको चाहिँ क्यालकुलेसन गर्न सक्छ अथवा फ्युचर भ्यालुजको क्यालकुलेसन गर्न सक्दछ अथवा लोन पेमेन्ट एमाउन्ट्सको क्यालकुलेसन गर्दछ? लजिकलले हो कि म्याथ एन्ड ट्रिगोनोमेट्रीले हो कि स्ट्याटिस्टिकलले हो कि फिनान्सियलले हो है? कमेन्ट गर्नुहोस् थाहा छ भने। यसको सही उत्तर रहेको छ फिनान्सियल फङ्सन, जुन फिनान्सियल फङ्सन जुन एक्सेलमा हुन्छ, फिनान्सियल फङ्सन एफआइएन, जसले चाहिँ यी सम्पूर्ण कुराहरू चाहिँ क्यालकुलेट गर्न हामीले सक्दछौँ। कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस्। अर्को प्रश्न रहेको छ, what type of chart is useful for comparing parts of a whole. जुन होल पार्ट्सको चाहिँ कम्पेयर गर्नको लागि कुन चाहिँ चार्ट चाहिँ युजफुल हुन्छ भनिएको छ। पाइ चार्ट हो कि कोलम चार्ट हो कि लाइन चार्ट हो कि डट ग्राफ हो? यो त हामी सबैलाई थाहा नै छ। यसको सही उत्तर रहेको छ पाइ चार्ट। जुन पाइ चार्टमा जस्तो होल बडी नै रहेको हुन्छ, जसमा चाहिँ यसरी हैन कति प्रतिशत खाद्यान्न, कति प्रतिशत बिजुली, कति प्रतिशत चाहिँ पानी, कति प्रतिशत क्लोदिङ हैन, यो चाहिँ पाइ चार्टले सबै छुट्याउँदछ। जुन चाहिँ 360 डिग्रीलाई आधार मानेर चाहिँ यो चाहिँ पाइ चार्टको निर्माण गर्ने गरिन्छ। यो याद गर्नुहोस्। अर्को प्रश्न रहेको छ, which command will you choose to convert a column of data into row. जुन एक्सेलमा भएको चाहिँ कोलममा भएको डाटालाई डाइरेक्ट रोमा कन्भर्ट गर्नको निम्ति कुन अप्सन चाहिँ ठिक होला भनेर यो प्रश्नले भनेको छ। कट एन्ड पेस्ट हो कि एडिट पेस्ट स्पेसलमा गएर ट्रान्सपोज गर्ने हो कि बोथ अफ the above हो कि नन अफ the above हो? थाहा छ भने कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ edit paste special and transpose. हामीले जस्तो कोलममा रहेको डाटालाई हामीले सेलेक्ट गरेर चाहिँ है, सेलेक्ट गरेर कुनै ठाउँमा राइट क्लिक गरेर है, राइट क्लिक गरेर त्यसलाई एडिटमा क्लिक गरेर पेस्ट स्पेसलमा क्लिक गरेर ट्रान्सपोज गऱ्यो भने चाहिँ यो चाहिँ के हुन्छ, यो चाहिँ कोलम रोको डाटा यो चाहिँ भइदिन्छ है, यो चाहिँ यसमा चाहिँ चेन्ज हुन्छ। अर्को प्रश्न रहेको छ, in Excel what is data series. एक्सेलमा data series के हो त? एउटा अ टाइप अफ चार्ट हो कि अ सेल रिफरेन्स हो कि a collection of related data हो कि अ डिभिजन अफ रिजल्ट हो? यो तपाईँ हामीले सामान्य रूपमा पनि थाहा पाउन सक्छौँ। यसको सही उत्तर थाहा छ भने कमेन्ट गरिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ a collection of related data.
A collection of related data चाहिँ के हो? एक्सेलमा भएको चाहिँ डाटा सिरिज हो। यो सही उत्तर रहेको छ। तपाईहरु लोकसेवा गाइड च्यानल सँगै रहनु भएको छ। लोकसेवा गाइड च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब टुडे भनेर मैले आजको मोटो लिएर आएको छु। लोकसेवा गाइड च्यानल सँगै रहनुहोला। यस्तै महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्नको लागि म नेपाल राष्ट्र ब्याङ्कको अर्थशास्त्रतर्फ र ब्याङ्किङ तथा लेखा सम्बन्धी र व्यवस्थापन सम्बन्धीका पनि यस्तै महत्त्वपूर्ण प्रश्नहरूको चाहिँ सङ्गालोहरू तयारीमा रहेको छु। म तपाईहरूमाझ पस्किनेछु। लोकसेवा गाइड च्यानल सँगै रहनुहोला, साथीहरूमा सेयर गर्नुहोला। हुन्छ, धन्यवाद।